गाडीको ब्रेकमा नि इस्यु आएको छ क्या है, चलाएर हेर्नु नि तपाईँ नै। 5000 आरपिएममा अलिक खारा आवाज आउँछ क्या, त्यो रकरको जस्तो ढारा टाइपको आउँछ, एकचोटि चेक गर्नु न। सो हामीले चाहिँ सामानै लिएर जान आँटेको यो सबै, किनभने यहाँ सामानै छैन अरे। अब सर्भिसिङ गरेको मोबिल फिल्टरै छैन भन्छन्, खै के के हो के के हो यार। हन्डाबाट यस्तो त एक्सपेक्टेसन चाहिँ गरेको थिएन मैले, होइन त। सामानै छैन अरे, यति सामान खै हेर्नु त त्यहाँ 11,000 रे। अब यो पाल्नु भनेको चाहिँ गाह्रो छ है केटा। ल यो त हाम्रो वारेन्टी चाहिँ बस्छ कि बसेन हाम्रो घरमै सर्भिस गऱ्यो भने?
त्यो त माथि नै कुरा गर्नु।
माथि कुरा गर्ने 2 वर्ष।
बाइकको 2 वर्ष छ।
यसको पछाडिको सक्यो हेर्नु न,
वारेन्टीमा आउँछ होला नि।
धेरै नै ब्ल्यात्तै बस्छ, क्ल्याट क्ल्याट गर्छ त। अब यहाँ नि सर्भिस गरेर के फाइदा, मोबिल फिल्टरै छैन अरे। अनि छैन अरे, पार्ट्समा गएर मैले घरै गएर सर्भिस गर्न आँटेँ। अनि के वारेन्टी बस्छ होला? दाइ हाँस्छन्। ल दाइ ल, सामान चाहिँ ड्यामका ड्याम बेचिरहेछ, पार्ट्स भनी छैन, मोबिल फिल्टरै छैन। त्यो अब सर्भिस गरेको त महत्त्वै हुँदैन नि त। अनि त्यही भएर मैले ब्रेक प्याड लिएको छु। ब्रेक प्याड चाहिँ कति 3800 यार, है सिबिआरको लगभग सिबिआर भन्दा नि महँगो पर्न गयो ब्रेक प्याड क्या तपाईँको। अनि 3800 ब्रेक प्याड भयो। अनि यो लिभर एउटा फेर्न आँटेको 1600 रे, 1580 हो हुन चाहिँ। अनि एउटा मोबिलको 2050 रे, टोटल 11,000को सामान ल्याएको छु मैले। सो त्यही होला, हाम्रो कामहरू अरू पनि छ क्या, त्यही भएर चाहिँ आज त्यहाँ मोबिल फिल्टरै नभएपछि त हामी घरमै त्यति त म आफै चेन्ज गरिदिइहाल्छु नि यार, त वारेन्टी चाहिँ चाहियो क्या, त्यही होला। सो यहाँ चाहिँ हामी टेकुमा आइसकेको छौँ। यहाँ चाहिँ अब तपाईँहरूले सस्तो सस्तोमा पाउँछ भनेर आउँछ मान्छेहरू, तर यहाँ झन् महँगो महँगो पर्छ क्या सामानहरू चाहिँ। त्यही होला। आमामा हेलमेट सेलमेट के के चाहिन्छ, टायर सायर। अब बाहिर 3500मा पाइरहेको सामान यहाँ 5000 भनिदिन्छ झन् तपाईँलाई, झन् महँगो। एभाइलेबल चाहिँ हुन्छ, तपाईँलाई पाउनु चाहिँ हुन्छ, तर झन् महँगो पर्छ क्या त्यो चाहिँ। बाहिर हत्तपत्त नपाउने सामान पनि यहाँ पाउँछ। के हो आमामामा, बे हो यो? के गरे लो हो बी 10-12 जना अनि अब आइमाई भनौँ न, बे भइसकेको आन्टीहरू बसेर मस्तले त्यहाँ अब के गर्दै पूजा गर्दो रहेछ यार। के खालको पूजा हो यो, यसो भनिदिनु पऱ्यो। तराईतिरको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ क्या यस्तो कुराहरू। हामी अब काठमाडौँमा जन्मेको, गाउँ त मुस्किलले एक दुईचोटि गएको छ हामी पनि। अब त्यही हो, मेरो गाउँ पनि एकचोटि म घुम्न जान्छु मजाले, गाडी किनेपछि अफरोडिङ गाडी किन्छु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ बिजनेसहरू अझै एक दुईवटा सेटअप गर्नु छ क्या। सो आज दिमाग खराब भइरहेको छ यार। सो अहिले चाहिँ हामी हुन्छ नि यहाँ सानो कामले झम्सिके लागेको थियौँ। यहाँ चाहिँ हाम्रो साइकलको सक अलिकति प्रब्लम भइरहेको थियो भनौँ न, त्यो बनाउनु लागि आएको। ल त्यही हो, चिया यस्तो मजाको पानी परेको बेलामा नेपालीहरूले खाने हुन चाहिँ कफी सप हो, हामीले चाहिँ अब दुध चिया मगाएर खाइरहेको छौँ। ल त्यही हो, इन्जोय, चियर्स। दुध चिया, त्यसमाथि तपाईँको यो हिमालयन जावा पनि पाउँछ क्या, यो बिस्किट चाहिँ एकदमै मिठो हुन्छ क्या योवाला, होइन त? ल आज हन्डाले अब डिसपोइन्ट गरिहाल्यो, ठिकै छ। अनि हामी अब घरमै सर्भिसिङ त घरमै सकिन्छ, वारेन्टी दिन्छ दिँदैन भन्ने भयो क्या, किनभने 2 वर्ष वारेन्टी हुन्छ, बिचमा इन्जिन चट भइदियो भने त अनि सिक्दैन, 1 लाख 1.5 लाख लाग्छ तपाईँको इन्जिन बनाउन। त्यही होला, पानी रहोस्, त्यसपछि फेरि अरू अरू कामहरू पनि बाँकी छ क्या। आज मेरो सिबिआर लिन जानु छ, यताउता फुल ट्याङ्क पेट्रोल हालेर एभ्रिथिङ लुगाहरू प्याक गर्नु छ क्या आज चाहिँ। आज त पानीले बिजोकै बनायो यार, यता त्यति पानी परेन रहेछ, उता चाहिँ धेरै पानी परिरहेको थियो क्या। सो त्यही गाइस, यहाँबाट यसरी भित्र छिर्दिउँ न होइन, उता जाम रहेछ, के गर्नु त अब। सो त्यही होला, हाम्रो चाहिँ अब बाइक रेडी भइसकेको होला। आमा बिस्तारै जाउँ यार, होइन त? ल सर के ट्राफिकले सिटी बजा हो? हेलो ब्रदर, ल खोइ त ब्रदरै छैन त, खोइ त नि अब काम भएन क्या हो। ए भइसकेछ भइसकेछ, ल आरामले बिल पे गरौँ अनि निस्क्यौँ। ल के भिआइपी सवारी छ क्या हो? होइन रहेछ। ल सो त्यही हो, हाम्रो कामहरू सिद्धिसकेको छ। अलिकति एक्सपेन्सिभ रहेछ यार। अब यो कुराहरू त बिजनेसलाई ह्याम्पर पार्ला, तर पहिल्यै भनिदिनु पऱ्यो नि होइन। एउटा त्यो भेल्भ हालेको 420 रुपिस पऱ्यो भनेपछि त अलिकति महँगो लाग्यो मलाई चाहिँ क्या, किनभने मैले त्यहाँ लोकलमै खोजिरहेको हुन्थेँ, त्यहाँ चाहिँ 130 रुपिसमै गरिदिन्थ्यो क्या। भनेपछि यहाँ 300 रुपियाँ एक्स्ट्रा तिर्दा त मजा आएन नि त। तर ठिकै छ, नाइट्रोजनहरू हालेको छ। नाइट्रोजनको काम भनेको चाहिँ जस्तै हाम्रो तातो हावा यसरी हामी हाइवेमा जाँदाखेरि बाहिर जति गर्मी भए पनि एउटा हुन्छ नि ठिक एयर चाहिँ भित्र बस्या हुन्छ क्या टायरमा, नाइट्रोजनको काम चाहिँ त्यो हो क्या। सो त्यही होला, पुलिसको गाडी पछाडि पछाडि जानु पऱ्यो यार, अलिकति बाइक लाउड छ नि त। सो त्यही होला, त्यो अब पैसा महँगो भन्दा पनि बाइक हेरी हेरी पनि लिन्छ क्या। त्यही अलिकति अब एक्सपेन्सिभ, यो चढेपछि अलिक एक्सपेन्सिभै छ भनौँ न। तपाईँको अब नर्मल बाइक पुरै पेन्ट गर्दाखेरि 10-12 हजार रुपियाँ लिन्छ, यो पेन्ट गर्दा 40देखि 50 हजार लिइदिन्छ क्या। यो छुएको नै तपाईँको 10-15 हजार लिन्छ, यत्रो सानो पेन्ट गर्नु पऱ्यो भने पनि। त्यही भएर चाहिँ अलिकति अब बाइक हेरी हेरी नि तपाईँलाई चार्ज गर्छ क्या। घरमा गएर सर्भिसिङ गर्नु छ यार सिआरएफ, किनभने हन्डा सोरुममा मोबिल फिल्टर रहेछ, त्यही भएर म आफै सर्भिस गर्छु आज। ल।
कस्तो मिठो आवाज आएको यार। राजकुमार भनेपछि यो कलरको सिबिआर चाहिँ जहाँदेखि नि राजकुमार भन्दा हुन्छ क्या, किनभने धेरै पिस छैन, 3 पिस मात्रै छ क्या। वान वे रहेछ नि त यो त यार, यताबाट जानु नमिल्ने भयो, के गर्नु त। ऊ त्यहाँ नो भनेर देखेर चाहिँ के गल्ती के गर्नु होइन, जानी जानी अहिले बेकारमा चिट मात्रै काटिदिन्छ। भोलि निस्किनु पर्ने सिक्किम। कस्तो खतरा खतरा पेन्टिङ बनाएको यार, हेर्नु न ल। सो हामी धेरै टाढा होइन, उयो माथि हो, अघि हामी उताबाट युटर्न लिएको त्यहीँबाट हो। त्यतिको लागि किन फेरि अहिले ट्राफिक दाइहरू यहाँ बसेर चाहिँ चिट काटिदिन्छ क्या। अनि त्यही भएर बरु एक राउन्ड घुम्ने हो होइन, केही छैन। सो हाम्रो चाहिँ यति बेजत भयो, यति बेजत भयो, मेरो काँटा बिग्रेको रहेछ क्या, त्यही भएर यहाँ स्टार्टै अफ भयो यार। बिच बाटोमा किन अफ भयो भनेको त लास्टमा हेर्नु न फुल ट्याङ्क देखाइरहेको छ। अनि अस्ति मैले केही मिस्टेक गरेँ होला क्या, किनभने ट्याङ्की सफा गरेको थियो त्यतिखेर, ट्याङ्कीमा त एक थोप पनि तेल रहेन रहेछ क्या। सो हेर्न सक्नुहुन्छ पुरै खाली। मेकानिक दाइलाई कल गरेको, तिम्रो एकचोटि ट्याङ्की चेक गर त भन्यो, हो नै रहेछ यार। थत्। सो त्यही होला, हामी चाहिँ ढकाल्दै जान्छौँ उता अब उसम्म। के छ भाइहरू, त्यहाँ जाउँ कि जाउँ भन्दैछ। ल हेलो गर्दै, हेलो ल रेडी ल। ओइ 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 के हो ल है त, न्युट्रलमा है। है ओइ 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 ब्रेक नहान्नु है ल, टर्निङमा त ब्रेक हान्नु न ल। के बाटै बन्द छ क्या हो? बाटो त छ त, डोराउँदै ल्याउनु त। गाह्रो छ गाह्रो छ, के गर्नु। पेट्रोलै सिधै छ यार, काँटा बिग्रेको रहेछ, मलाई थाहा नै थिएन। अनि सिबिआर पनि धेरै चलाउँदिनँ नि त। सो त्यही हो ल, अब यस्तो यस्तो बाटोबाट छुन्छ र? स्योर हो? छुँदैन होला, उताबाट घुमेर आउनु त्यसो भए। म पेट्रोल पम्पमा वेट गर्छु ल। सो छ ल, अब उताबाट पठाइदिनु पऱ्यो क्या। ल उता लिएर आउनु न है, म उता कुरिरहन्छु तपाईँलाई। ओके ल, सी you. के गर्नु, गाह्रो छ गाह्रो छ। ओके म्यानेजर भने यस्तो हुनुपर्छ क्या। ल हेर्नु त, मैले के भन्नुपर्छ त, सबै काम ट्याक ट्याक ट्याक। अब छोए पनि म्यानेजरको जाँदैन थियो नि त, मेरो जान्थ्यो, त्यही भएर छुन्छ बरु म उताबाट घुमाएर ल्याउँछु भन्छ क्या। त्यही हो, म यहाँ पेट्रोल पम्प जानुपर्ने छ। एकजनाले बाइक भाडामा लगाएको थियो, अनि तेल फुल ट्याङ्की हालेछ, अनि ओभरफ्लो भन्ने हुन्छ क्या, डट बाइकमा चाहिँ ओभरफ्लो भइरहेको हुन्छ, नर्मल कुरा हो। अनि उनीहरूलाई चाहिँ मिलाउन आएन छ, त्यही भएर अब मैले हेरिदिनु पर्ने हुन्छ होइन। यस्तै हो, गाह्रो छ अलिकति। खोइ त म्यानेजर त आएन त यार, धेरै पर पो छ क्या, ढकाल्न जानु पऱ्यो यसो। किन बिचरा एक्लै होइन उ गरिदिनु ल। सो रोडै रोड अलिक टाढै छ नि त, त्यही भएर। अनि पेट्रोलको काँटै बिग्रेको रहेछ यार, मैले यादै गरेको थिएन छ्या। ऊ दाइको भन्दा मेरो पो बेजत हुन्छ त फेरि यो बाइक त, किनभने यो कपरमा। बस्नु बस्नु ल, म ढकालिदिन्छु। आवा ल रेडी ल, 3 2 1 ल है त। आमामामा कति भारी हो यो बाइक त। ल फर्स्ट टाइम यसको नि यस्तो दिन आयो है। ल सिबिआर चाहिँ पेट्रोल सिद्धै रहेछ, ढकालिँदैछ, त्यो काँटै बिग्रिएको रहेछ, मलाई थाहा नभएर हो क्या, नत्र मैले कहिले पनि यसरी कम हुने गरी हाल्दैन क्या। ल ल ल जाउँ जाउँ जाउँ, जुगाड त गर्नु पऱ्यो केही न केही होइन। त्यही हो ल, है अगाडि हटाउँ न ब्रदर है। ल सो त्यही हो ल, काँटा बिग्रेर तनाव, म त किन स्टार्ट हुँदैन भन्छु। ल के हो दाइको त क्रिसको जस्तो रहेछ त औँला त, यसो हेरौँ न एकचोटि। नेपाली ऋतिक रोशन। दाइ फिल्म खेल्नु पर्दैन नि। मुसुक्क हाँस्छन्।
सो होन्डा सर्भिसमा चाहिँ हामीले सर्भिस नगरेर यहाँ यता हेर्न, यता हेर, ट्याक्क लाएर देख्न सक्नुहुन्छ ब्रेक प्याडहरू सबै यसरी। यो चाहिँ ओरिजिनल ब्रेक प्याड रे, 4000 रुपियाँ यार, 3800 भनौँ न। यो चाहिँ ओरिजिनल तपाईँको 3800 रे। यो एउटा चाहिँ फेरेरै जानु पऱ्यो, किनभने अलिकति ब्रेक प्याड त छ, पुग्न चाहिँ पुग्छ, त्यो पनि राम्रो नयाँ हालिदिउँ न होइन। सो त्यही होला, यसले सर्भिस गरिरहेछ। यता हेर न, यता हेर। ल सर्भिस गर्नु छ भने आरआर मेसिन आउँदा हुन्छ है। यहाँ चाहिँ सबै बाइकहरू, डट बाइक, सर्ट बाइक ट्याक्क लाएर सबै, मेरो नाम लिनु न, यहाँ साथीकै हो यो, मिलाइदिन्छ क्या। सो त्यही होला।